पहिलो पेजमा एउटा डिस्क्लेमर राख्नुपर्छ। यस नीति तथा कार्यक्रमका बुँदाहरू सबै काल्पनिक हुन्। जनताको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। सर्वप्रथम त यो नीति कार्यक्रमको पहिलो पेजमा एउटा डिस्क्लेमर राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा यस नीति तथा कार्यक्रमका बुँदाहरु सबै काल्पनिक हुन्। जनताको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने एउटा वार्षिक कर्मकाण्ड जस्तै भइसकेको छ। हामी नयाँ दल, नयाँ सांसद, पहिलो वर्ष हामीलाई चाहिँ यो फुल स्टप र कमा चेन्ज हुँदैन भन्ने कुरा थाहा थिएन, त्यही भएर अलि बढी मचिएर काम गऱ्यौँ। र दोस्रो वर्ष चाहिँ अलिकति यसमा प्री बजेटको छलफलहरू पनि हुन थाल्यो र तेस्रो वर्षमा आएर फेरि त्यही पुरानो पारा रिपिट भएको छ। वास्तवमा यो सरकार बन्दा हामी अलिकति सशङ्कित भए पनि यो नयाँ प्रयोगले अलिकति भित्र सन्तुष्ट नै थियौँ, किनभने यसले स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लागेको थियो। तर अहिले जसरी सरकार ढल्दैन भनेर गृहमन्त्री प्रधानमन्त्रीले बोलिराख्नुपर्ने अवस्था छ र जसरी कमरेड प्रचण्डसँग सम्बन्ध सुमधुर बनाउनेतिर पनि लाग्नु भएको छ, अब बजेटपछि के हुन्छ यो सरकारको? अघिल्लो पटक सेवनले ढलाएको यो सरकार के अब यो गभर्नरको कुराले ढल्ला त? फेरि टेको खोज्दै हिँड्नुपर्ने अवस्था आउँछ। तपाईँहरू स्ट्रङ हुनुहोस्, तपाईँहरू स्थायित्वतिर लाग्नुहोला, हामी टेको दिने पक्षमा छैनौँ।